नमस्कार, अर्थ संवादमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका विभिन्न पाटो र पक्षमा विशेष संवाद गर्छौँ हामी यो कार्यक्रममा। आज हामीले रोजेका छौँ विषय इँटा उद्योग, जसको पूर्वाधार विकास, घर, भवन, त्यस्तै गरी विभिन्न क्षेत्रको निर्माण कार्यका लागि अत्यावश्यक चिज, जसको सिजन पनि अहिले सुरु भइसकेको छ। यो क्षेत्रको समस्या के छ, समाधानका लागि उपायहरू के के अवलम्बन गर्नुपर्छ लगायतको समग्र विषयमा आज हामी कुरा गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ इँटा उद्योग सङ्घका अध्यक्ष महेन्द्र चित्रकार। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सिजन सुरु भयो, भ्याइ नभ्याइ होला यहाँहरूलाई?
हुन त सर्वप्रथम त हाम्रो सङ्गठनको नाम चाहिँ नेपाल इँटा उद्योग महासङ्घ हो, यसलाई सुधार्न चाहन्छु।
हजुर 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 हजुर
सिजन चाहिँ सुरु भयो भनौँ, उत्पादन गर्ने सिजन चाहिँ सुरु भयो। अब इँटा उद्योगहरू चाहिँ कस्तो किसिमको परम्पराले चल्ने किसिमको छ भने पूर्वमा चाँडै सिजन सुरु हुन्छ र पश्चिममा गएपछि चाहिँ मतलब कि अलि अबेर सुरु भएर अबेरसम्म पश्चिममा चाहिँ सुरु हुन्छ र पूर्वमा चाहिँ चाँडै नै बन्द भएर आउँछ। जुन चाहिँ यो मनसुनको चाहिँ मतलब हिसाबमा हामी चाहिँ मतलब इँटा उद्योगहरू पनि चाहिँ त्यस्तै किसिमले चाहिँ सञ्चालन भएर आइरहेछ र पूर्वतिरबाट चाहिँ अहिले चाहिँ सञ्चालन भएर सुरु भएर आइसकेको छ।
हजुर हजुर। जस्तो समय पनि पूर्वको चाँडो पश्चिमको ढिला आउँछ भने जस्तै नै।
पश्चिमको ढिलो भने जस्तै यही हिसाबले चाहिँ अगाडि बढिरहेछ इँटा उद्योगहरू पनि।
हजुर। यहाँले प्रश्न पारिहाल्नुभयो, महासङ्घ भइसकेको छ इँटा उद्योग महासङ्घ, नेपाल इँटा उद्योग महासङ्घ। अहिले यसको क्षेत्र दायरा चाहिँ कति विस्तार भएको छ? महासङ्घभित्र अहिले एसोसिएट सङ्घहरू, एसोसिएसनहरू कति पुगेका छन्?
हामीसँग सङ्गठन कोही चाहिँ जिल्ला सङ्गठन छ, कहीँ चाहिँ दुई तिनवटा जिल्ला मिलेर बनेको चाहिँ मतलब त्यो सङ्गठन चाहिँ क्षेत्रीय भन्छौँ हामी।
हजुर हजुर
त्यस्तै गरी अर्को चाहिँ मतलब कि अञ्चल स्तरीय सङ्गठनहरू छन्। यो सबै जोडेर तर हामीले चाहिँ मतलब कि अधिकार क्षेत्र चाहिँ कुनै पनि सङ्गठनलाई चाहिँ एउटै चाहिँ बराबरीमा चाहिँ लिन्छौँ।
हजुर।
हामीसँग अहिले 24वटा सङ्गठनहरू छ भनौँ, जसले गर्दाखेरि मानौँ कि इँटा उद्योगमा पनि हामी चाहिँ यो विविध किसिमको अरू किसिमको चाहिँ इँटा उत्पादकहरूलाई होइन कि हामी अहिले आएर फिक्स चिम्नीमा जो चाहिँ रेजिस्टर भएर चाहिँ मतलब कि कानुन सम्मत चाहिँ काम गरेकाहरू हुन्छन्, उहाँहरू मात्र चाहिँ हाम्रो सङ्गठनका चाहिँ सङ्गठन सदस्यहरूको पनि यो उनीहरू चाहिँ सदस्य रहन जान्छ।
त्यो इँटा। हजुर। हजुर।
जो चाहिँ बिना दर्ताकाहरू भयो, जस्तै कि क्ल्याम्प क्लिनहरू भयो, उनीहरू चाहिँ हाम्रो सदस्यहरू रहँदैन। त्यस्तै गरी मैले भन्नुपर्दाखेरि हाम्रो देशमा अहिले गएर सबभन्दा पहिला चलाएको पहिला परम्परागत तरिकाबाट चाहिँ मतलब धेरै पुरानो चलाइरहेको चाहिँ मतलब जुन चाहिँ अवाल, जो चाहिँ अङ्ग्रेजीमा चाहिँ मतलब क्ल्याम्प क्लिन पनि भनिन्छ, अनि आएर बङ्गाल भट्टा भन्ने, वाल भट्टा भन्ने, र अहिले आएर चाहिँ यो मध्यपश्चिम र सुदूरपश्चिममा चलाइआएको चाहिँ जुन चाहिँ यो भुइँसे भट्टा, उहाँहरू चाहिँ मतलब हामी सङ्गठनभित्र पर्दैन।
हजुर। हजुर।
एक थरी चाहिँ त्यो चलाइआएको पर्यो। त्यसपछि आएर चाहिँ मतलब कि भिएसबिके भन्ने भर्टिकल साफ्ट क्लिन भनेर चाहिँ आइएछ।
भिएसबीके अहिले पछिल्लो प्रविधि।
त्यो चाहिँ मतलब कि 35-40वटा जति चाहिँ मतलब कि चलाउनलाई प्रयत्न गरिएछ, तर चाहिँ अहिले सञ्चालनमा चाहिँ मतलब कि 5-7वटा मात्र छ।
हजुर।
त्यो टेक्नोलोजी चाहिँ अलिकति चाहिँ मतलब कि गाह्रो किसिमको या चाहिँ मतलब कि अलि नसुहाउने किसिमको या चाहिँ मतलब कि जुन चाहिँ हामी उद्योगीहरूलाई चाहिँ अलि सजिलो किसिमको पनि लागिएन र क्वालिटी बेसमा पनि अलिकति सबैले चाहिँ मतलब राम्रो नमान्ने भएको कारणले गर्दाखेरि त्यो अलिकति राम्रोसँग चलाउनेहरूले त एक दुईजनालाई चाहिँ चलाउनु भएको छ त्यसमा पनि।
भट्टीमा पोलेको इँटा नै पसन्द। हजुर
तर चाहिँ अहिले आएर हामीसँग चाहिँ त्यस पाटोपछि गएर चाहिँ मतलब कि हामी भन्छौँ, हामीलाई चाहिँ मतलब कि अहिले गत वर्षसम्म 800को हाराहारीमा इँटा उद्योग सञ्चालन थिए, तर यो वर्ष आएर चाहिँ 950 जति चाहिँ इँटा उद्योग सञ्चालन हुने जुन चाहिँ मतलब कि यो फिक्स चिम्नीको नयाँ प्रविधिको 150 बढ्ने चाहिँ अहिले बढेको चाहिँ मतलब कि कुरो आइरहेछ।
हजुर। भनेपछि एक वर्षमै 150 बढे इँटा उद्योग। हजुर
अब हामी भन्दाखेरि पनि अझ चाहिँ मतलब कि माथिल्लो तहको कुरा गर्ने हो भने अहिले आएर चाहिँ मतलब tunnel kiln, hybrid Hofmann's kiln, जुन टनेल क्लिन अहिले यो धादिङमा दुईवटा सञ्चालनमा आएका छन् र हाइब्रिड हफम्यान्स क्लिन भन्ने पनि एउटा चाहिँ सञ्चालनको लागि तयारी छ भनेर चाहिँ सुनिन्छ।
हजुर।
त्यो चिजहरू चाहिँ मतलब कि यो जुन टनेल क्लिन अलिक विकसित किसिमको देशहरूमा चाहिँ मतलब कि बढी पाइन्छ यो।
हजुर। जस्तो हामीले सङ्घको कुरा गऱ्यौँ, जिल्लाको कुरा गऱ्यौँ, सबै समेटिएका छैनन्, भिएसबीके पनि छैन, त्योभन्दा पुरानो प्रविधि पनि छैन, मध्य प्रविधिको जसलाई चाहिँ सुधार गर्दै लगेकाहरू मात्रै भन्यौँ। सदस्य सङ्ख्याको हिसाबले चाहिँ कति जति पुगेका छन् अहिले इँटा उद्योग
हुन अब हाम्रो महासङ्घको हिसाबमा हामीले चाहिँ 24वटा मात्र सदस्य हो, सङ्गठन मात्र सदस्य हुन्छ।
सदस्य महासङ्घभित्र?
त्यस्तै गरी चाहिँ अब सदस्यहरूले हाम्रा चाहिँ सङ्गठनहरूले पनि इँटा उद्योगहरू सदस्य बनाउँदाखेरि चाहिँ कोही चाहिँ आउने कोही नआउने आदि त्यस्तो किसिमको चाहिँ हुन जान्छ।
जस्तो समय सापेक्ष विकास गर्दै जाने कुरामा, स्तर उन्नति गर्ने कुरामा पुरानो प्रविधिहरू मध्य स्तरसम्म आइपुग्नको लागि प्रयासै नभएको हो कि?
अहिले
कि उनीहरू पुरानो परम्परागत जुन चिम्नीहरू सञ्चालन गर्दै आए त्यहाँबाट स्तरोन्नति हुनै नचाहेको हो कि, नत्र यहाँहरूको सङ्गठन पनि अलि सञ्जाल ठुलो हुन्थ्यो होला, मध्यपश्चिमतिर पनि पुग्थ्यो होला।
होइन, त्यस्तो किसिमबाट भन्नु भन्दाखेरि पनि हामीले विधानमा हामीले रेजिस्टर्ड इँटा उद्योगहरू मात्र चाहिँ संलग्न गराउने भएको कारणले गर्दाखेरि जति पनि नन रेजिस्टर्ड चाहिँ इँटा उद्योगहरू छ उनीहरूलाई संलग्न गराउँदैन।
हजुर। भनेपछि नेपाल इँटा उद्योग महासङ्घभित्र आबद्ध कुनै पनि सङ्घ र त्यहाँभित्रका व्यवसायीहरू बेदर्तावाल छैनन्, कानुन सम्मत छन्।
छैन छन्।
त्यसो भए अलिकति रेभेन्यूको पार्टमा जाउँ नि त, उत्पादनको पार्टमा कति उत्पादन हुन्छ अहिले हाम्रो देशमा उद्योग इँटा?
अब खास गरिकन हामी चाहिँ यो लेबर बेसमा छौँ, मजदुरहरूलाई चाहिँ लिएर चाहिँ मतलब काम गर्नुपर्ने।
हजुर।
अहिले हाम्रो देशमा चाहिँ मजदुरहरूको स्क्यासिटी एकातिर, अनि मजदुरहरू चाहिँ मतलब अनुशासनमा नरहेका, पैसा पाएपछि भागी हिँड्ने, लिएर चाहिँ मतलब विदेशै गइजाने, यो जुन चाहिँ ठग्ने किसिमको प्रवृत्ति चाहिँ मतलब इँटा उद्योगहरूमा का मजदुरहरूको पनि चाहिँ मतलब धेरै छ।
हजुर।
र हाम्रो तराई बेल्टमा केही चाहिँ लगभग चाहिँ 50% मजदुरहरू चाहिँ मतलब भारतबाटै आउँछ। अब हाम्रो चाहिँ मतलब कि यो बोर्डर पारी भएका कारणले गर्दाखेरि हाम्रो कानुनले नछुने किसिमको भएको कारणले गर्दाखेरि पनि त्यहाँका चाहिँ मजदुरहरूले पनि धेरै जस्तो बेमानी गर्छ एका पाटोमा।
हजुर।
त्यो आधार मजदुरमा आधार हुनुपर्ने। अर्को एउटा हामी चाहिँ काँचो इँटा हामीले चाहिँ मतलब कि बनाइसकेपछि खुल्ला फाँटमा चाहिँ सुकाउनुपर्छ। हामीले खुल्ला फाँटमा सुकाइसकेपछि मात्र हामीले त्यो सुकिसकेपछि मात्र कसै कसैले सेडभित्र लग्छ, कसैले भट्टमा राख्छ, त्यो प्रिजर्भ गर्न सकिन्छ। जुन खुल्ला फाँटमा चाहिँ सुकाइरहेको इँटा त्यस बखतमा बेमौसमी वर्षाहरू जस्तै कि अब यो साल र गत सालमा चाहिँ मतलब कि पनि धेरै चाहिँ वर्षा कम भयो र यस साल पनि अहिलेसम्म वर्षा भएको छैन।
हजुर।
अहिलेको हिसाबमा यस्तो किसिमको भयो भने चाहिँ हाम्रो इँटाको उत्पादन बढी हुन जान्छ।
वर्षा भएन भने चाहिँ फलिफाप हुने गर्छ।
होइन, वर्षा हुनै भएन भने फलिफाप होइन कि कम वर्षा भयो भने, किनभने हाम्रो इँटा बनाउनलाई पनि पानी पनि चाहिन्छ।
हजुर, चाहिन्छ।
जब वर्षा नभएर खोला नाला कुवा पनेरो सुक्न थाल्छ, कहाँबाट चाहिँ मतलब कि मान्छेले पानी खान चाहिँ गाह्रो भएर आउँछ भनेपछि इँटा कहाँबाट बनाउँछ?
माटो मुछ्ने कहाँबाट?
त्यस कारणले गर्दा त्यस्तो किसिमको भने कम वर्षा भएको समयमा आएर चाहिँ अलि राम्रो बन्छ र मजदुरहरूले चाहिँ सही तरिकाबाट काम गरेको बेलामा चाहिँ अलि बन्छ। यसपालि प्रायः जस्तो चाहिँ इँटा उद्योगहरूमा यदाकदा जस्तै कि अब मेरो इँटा उद्योग पनि एउटा चाहिँ मतलब कि बन्दै हुने किसिमको छ, मजदुरहरू लेबरहरू नै इँटा बनाउनेहरू नै चाहिँ मतलब कि कता कता भागे के के भयो नभइरहेछ। त्यस्तै गरी चाहिँ अरू इँटा उद्योगमा प्रायः जस्तोमा चाहिँ मतलब कि इँटा बनाउने मान्छेहरू चाहिँ धेरै छन्। किनभने एउटा यो
जस्तो देशमा रोजगारी पाइन भनेर चाहिँ विदेश जानलाई लाम लाग्नेहरू पनि धेरै छन्, यहीँ अल्मलिरहेकाहरू पनि धेरै छन्। यहाँले भन्नुभयो 50% भन्दा बढी चाहिँ भारतीय कामदारहरू नै यहाँका इँटा उद्योगहरूमा छन्।
तराईमा यो पहाडी भेगभन्दा तराईमा हामी कहाँ हजुर
अझै पनि यहाँ मजदुरहरूको अभाव छ। यो नमिलेको चाहिँ के हो, किन यस्तो भइरहेछ? एकातिर बेरोजगारी, अर्कोतिर कामदार अभाव।
खास गरिकन इँटा उद्योगमा काम गर्ने भनेको देशको सबभन्दा गरिबी लेभलको मान्छेहरूले काम गर्ने हो।
हजुर।
कहीँ पनि कल कारखानामा काम पाइएन, काम दिइएन, ऊ चाहिँ मतलब डिस्क्वालिफाइड भयो भने कहीँबाट पठाइसकेपछि यी मान्छेहरू चाहिँ माटोकोलाई चाहिँ फोडेर माटो यो पानी राखेर चाहिँ गिलुवा बनाएर चाहिँ मतलब साँचोमा राखेर पल्टाउन साथै उसलाई चाहिँ मतलब कि 7, 8, 10 दिन चाहिँ मतलब ट्रेनिङ लिएपछि ऊ चाहिँ परिपक्व किसिमको चाहिँ मतलब कि बन्छ।
हजुर। हजुर।
अब नेपालीहरू भन्ने चिज हाम्रो डाँडाकाँडामा सबै चाहिँ मतलब भारी बोकेकै हुन्छ, बिना भारी बोक्ने चाहिँ मतलब कि अरू चाहिँ कमै हुन्छ।
हजुर।
तर अहिले आएर चाहिँ धेरै गाडी ठाउँहरूमा चाहिँ पुग्यो, तर गाडी पुग्नु पहिले चाहिँ सबैले चाहिँ मतलब भारी बोकेका छन्। गाउँघरमा पनि अहिले पनि धेरै ठाउँमा चाहिँ मतलब रोल्पा, रुकुम, प्युठान, सल्यान यी बेल्टहरूबाट जहाँ आउँछ, सुर्खेतबाट पनि यी बेल्टबाट जहाँ चाहिँ मतलब कि यो बोक्नको लागि चाहिँ यो हामी कहाँ आइपुग्छ, ती मान्छेहरू पनि अलिक गरिबी दायराको भित्र के हुन्छन् र अरू चाहिँ मतलब उसँग चाहिँ एउटा चाहिँ सिप चाहिने भन्ने किसिमको नभएको कारणले गर्दाखेरि त्यो लेभलको मान्छेहरू मात्र चाहिँ इँटा उद्योगमा आउने काम गर्ने भएको कारणले गर्दाखेरि जो अहिले बेरोजगारी भनेर चाहिँ भनिरहेछ उहाँहरू अलिकति बढी शिक्षितका परे।
हजुर। पढे लेखेपछि काम गर्न आउँदैन।
पढे लेखेपछि खेत खन्न र यो माटोको मतलब कि कोदाली समात्न र चाहिँ मतलब कि यो टाउकोमा चाहिँ मतलब कि नाम्लो राख्दैन,
इँटा उद्योग मात्रै होइन, जस्तो इँटा उद्योग मात्रै होइन, जस्तो खेतीयोग्य राम्रो उर्वर भूमिहरू जमिनहरू बाँझो छ, त्यहाँ खन्यो भने पनि पढेको मान्छेले खन्न भएन, खेत बाँझो छ, हामी अन्न बाहिरबाट ल्याउँछौँ।
त्यो खन्दैन, बाँझो छ।
त्यही रोग इँटा उद्योगमा पनि कायम भएको छ।
इँटा उद्योगमा पनि भएको कारणले गर्दाखेरि त्यो लेभलको मान्छेहरू इँटा उद्योगमा एउटा अब मैले भन्नु पर्दाखेरि धुवाले चाहिँ मतलब कि प्रदूषण इँटा उद्योगमा हुँदैन।
किनभने उसले फ्याल्ने ठाउँमा चाहिँ मतलब कि मिनिमम चाहिँ 70 मिटर माथि गएर चाहिँ फ्यालिन्छ र चाहिँ यो 30 मिटर चाहिँ माथि गएर फ्याल्ने भएको कारणले गर्दाखेरि जुन दुई प्रविधिको चाहिँ सरकारबाट दिएको जुन चाहिँ फिक्सिङमा भएको कारणले गर्दाखेरि
हजुर हजुर हजुर। यसमा हामी यो प्रविधिमा हामी अलि पछि आउँला, किनभने हामीसँग टाइम अलि छ नै। त्यो विषयमा सेक्टर वाइज रूपमा जाँदाखेरि त्यो स्वास्थ्यको हिसाबले पनि भन्न खोज्नु भयो।
होइन, मैले भन्नु खोजेको हो यसमा चाहिँ धुलो धुलो होइन, धुलो उड्ने भएको कारणले गर्दाखेरि अफिसमा पनि धुलो हुने, अलिअलि यताउति भइराख्ने, तर चाहिँ अब धुलै छ भने त मास्क लगाएर आदि अन्य गरे पनि हुन्छ होइन।
हजुर।
तै पनि आएर चाहिँ मतलब कि अलिकति पढे लेखेका मान्छेहरू चाहिँ मतलब कि इँटा उद्योगमा हामीले एकाउन्टको सेक्टरमा, प्रशासनको सेक्टरमा राख्दाखेरि पनि चाहिँ उहाँहरूलाई चाहिँ भट्टामा काम गऱ्यो भने लाज लाग्ने हो कि के हो।
अलि सुकिलो मुकिलो भइहाल्नु पर्ने,
हुन त अब विदेश गएर के के काम गर्छन्, कस्तो काम गर्छ आफ्नै ठाउँमा, तर हाम्रो इँटा उद्योगमा काम गर्नलाई चाहिँ मतलब कि अरूले भन्ला भनेर लजाउने।
काम गर्ने भन्न लाज मान्ने।
अब यदि हामी पनि काम गर्छौँ भने हामी त मतलब 18 यो 16 घन्टा चाहिँ मतलब यता उद्योगमा खट्छौँ, खटेर हामीलाई लाज लाग्दैन होइन।
हजुर।
तर ती लाज लाग्ने व्यक्तित्वहरूले गरिराखेर नै हुन पनि अब म जानेछु सुनेछु अलिक ठुलै अरू राम्रो काम पाउला पनि भन्लान् भन्न थाल्छन्। आशा त मतलब सबैको चाहिँ मतलब कि चट्ट परेको चाहिँ मतलब कि अफिसमा बसेर काम गर्नुपर्ने होला होइन। तर हाम्रो चाहिँ मतलब फिल्ड वर्क बढी हुने भएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ मतलब कि मान्छेहरू चाहिँ मतलब कि मानिस त्यस ढङ्गले चाहिँ डेभलप भएको छ।
यो मानसिकता पनि त्यो ढङ्गले विकास भएन, त्यसलाई सम्मान गर्न पनि सकेनौँ। मुख्य कुरो त त्यो मानसिकताको कुरा भयो।
हजुर हजुर,
अर्को चाहिँ यो अलिकति मौसमी भएर पनि हो कि, जस्तो वर्षको 50% समय मानौँ न, अब अहिले सिजन सुरु भएको छ मङ्सिर पुसबाट भने यहाँहरूको बर्सात झमझम पर्न थालिसकेपछि त जेठ असारबाट त फेरि काम हुँदैन, बाँकी 6 महिना के गर्ने, त्यो खालको भएर पनि हो कि।
होइन जस्तै हामी कहाँ यो प्रशासनिक काम भन्ने चिज हरेक होल इयरै हुन्छ, त्यस्तो गरिकन चाहिँ एकाउन्टको काम भन्ने पनि होल इयर हुन्छ।
हजुर।
अब यी सेक्टरमै गाह्रो, जुन चाहिँ फिल्डमा खटिनुपर्ने भन्ने चिज त ऊ त्यो चाहिँ हाफ इयर काम गर्छ।
हजुर।
या अब जस्तै कि अब इँटा बनाउँदाखेरि लिएर चाहिँ मतलब कि हामीले चाहिँ खेत सम्याउनसम्म त मतलब 8 महिना जति चाहिँ मतलब टाइम जान्छ।
टाइम लाग्छ।
त्यो टाइमभित्र 8 महिना त ऊ त मतलब व्यस्त रहन सक्ने भयो। अब हामी त कस्तो किसिमको कर्मचारीहरूलाई भन्छौँ भने 8 महिना बिडै नलिकन काम गर्नु, जुन चाहिँ मतलब कि बाँकी रहेका समय छन् जति मन लाग्छ बिडा लियो, अब वर्षभरि हुन्छ, त्यसमा केही समस्या छैन
हजुर। पेमेन्ट चाहिँ वर्षभरिकै हुन्छ। धेरै राम्रो रहेछ त्यसो भए।
होइन। अब यो यसमा चाहिँ मतलब कि सबैले त्यही किसिमको नगर्ला, किनभने कोही कोहीलाई चाहिँ मतलब कि बिडा लिएर गइसकेपछि अर्को साल नआउने अर्कै किसिमको चाहिँ मतलब कि भनौँ त इँटा उद्योगमा काम गरेर धेरै जस्तो विदेशमा चाहिँ मतलब कि देखिन्छ, विदेश पलायन भएको पनि देखिन्छ।
हजुर। हजुर।
तर एउटा कुरो के भनेपछि हामीले जुन पे गर्छौँ नेपालका चाहिँ उद्योगहरूले, जस्तै कि हामी भन्ने हो भने अरू अरू उद्योगको कम्पेरिटिभली भन्ने हो भने जुन चाहिँ लेम्यानहरूले काम गर्दाखेरि पे गर्ने, हामी इँटा उद्योगले सबभन्दा बढी हामी पे गर्छौँ।
हजुर। हजुर।
तर त्यसको कम्पेरिटिभली चाहिँ विदेशमा जुन चाहिँ मतलब कि अब 50,000 60,000 लाख कमाउन सकिन्छ भन्ने त्यतातिर चाहिँ मतलब चाहिँ बढी सोच हुन जान्छ। एउटा चाहिँ मतलब गरिबीको कारणले गर्दाखेरि चाँडै नै मतलब कि अर्निङको चाहिँ मतलब कि त्यो चाहिँ मतलब बढी लागेको देख्न सपनाहरू पाल्छ।
जस्तो चाँडै धनी हुने सपना पालेर विदेश जान्छ। यहीँ पनि गुजारा गर्नलाई एउटा सानो परिवार पाल्न, बालबच्चालाई स्कुल पढाउन पुग्ने त यहाँहरूले पे गर्नुहुन्थ्यो होला नि। कति पाउँछ एउटा लेबरले यहाँहरूको उद्योगमा, इँटा उद्योगमा काम गर्ने?
हामी कहाँ चाहिँ मतलब कि लगभग सालाखालाको हिसाब किताब गर्दाखेरि चाहिँ मतलब कि कर्मचारीको हिसाबमा जो चाहिँ हामी चाहिँ मतलब कि 5-7 जना राख्छौँ,
हजुर।
उनीहरूको चाहिँ मतलब कि 10 देखि 15को हाराहारीमा हुन जान्छ।
हजुर।
त्यस्तै गरी चाहिँ मतलब कि बाँकी चाहिँ होइन होइन यो हामीका पिस वर्कमा जान्छ।
ज्यालादारी नै बढी चल्छ होइन यो कर्मचारीमा? हजुर।
कर्मचारी भनिसकेपछि उनीहरू तलबै खाने भयो।
तलबै खाने भयो।
अनि बाँकी अरू चाहिँ मतलब कि इँटा बोक्ने पनि पिस वर्क, त्यसपछि गएर चाहिँ यो इँटा बनाउनलाई पनि पिस वर्क हुन जान्छ।
हजुर हजुर। हजुर।
अनि आएर जुन चाहिँ इँटा पोल्ने सेक्टरहरू छ, इँटा पोल्नेहरू चाहिँ मतलब कि उनीहरूको चाहिँ यो तलबमा जान्छ।
हजुर।
अब तलब दिएर पनि अझ चाहिँ मतलब विभिन्न किसिमको सुविधाहरू हुन जान्छ यो इँटा पोल्नेहरूलाई चाहिँ। यिनीहरू विशेष गरेर चाहिँ मतलब कि इन्डियाबाटै आउँछ, होइन होइन इन्डियाबाटै आउँछ।
ओभर टाइम गऱ्यो भने बढी आउने त्यो सब
उनीहरूलाई पहिल्यै चाहिँ मतलब कि ड्युटी चाहिँ मतलब कि तोकिया हुन्छ, त्यति ड्युटी गर्छ।
भनेपछि त इँटा।
अनि यार त्योभन्दा बढी चाहिँ काम गराउनु पऱ्यो भने ओभर टाइममा कहिले कहिले चाहिँ मतलब कि अब चाहिँ यो हाम्रो रापिस भर्ने भन्ने हुन्छ, भर्न नसकिएला, ल ल ल तिमीहरूलाई चाहिँ मतलब कि ओभर टाइमको हिसाब किताबमा 2 घन्टा बढी लाग्न सक्छ, 1 घन्टा बढी लाग्न सक्छ, उनीहरूलाई दिनको कति निकाल्ने भन्ने चिज दिए हुन्छ।
हजुर।
त्योभन्दा चाहिँ अब हुन त उनीहरूले चाहिँ 3-4 घन्टामा सघाउँछ। यदि चाहिँ मतलब कि कहीँ कतै अप्ठ्यारो परेर आगो रोक्नुपर्ने स्थितिमा या चाहिँ अलिकति बढी चाहिँ मतलब कि अगाडि बढाउनु पर्ने स्थितिमा बढी काम गराउनु पर्ने टाइममा उनीहरूलाई पनि बढी नै पे गरिन्छ।
हजुर। ए भनेपछि त अलिकति हाई लेभलको काम गर्ने, अलि बढी अर्निङ गर्नलाई त फेरि इन्डियाकै मजदुर आउनुपर्ने छ कि
होइन, यो पोल्नेको विषयमा भने नि अरूमा चाहिँ उनीहरूलाई चाहिँ मतलब कि पुरै चाहिँ बिहान जबदेखि चाहिँ मतलब इँटा बोक्ने सुरु हुन्छ त्यस बेलादेखि बेलुकासम्म बोक्ने टाइमसम्म त्यो बिचमा चाहिँ उहाँहरूले जति काम गरे हुन्छ, कोही सकेन रेस्ट, मन परेन रेस्ट, खान जाऊ, त्यसमा केही दुविधा छैन।
पोल्नेमा मात्रै?
जबरजस्ती गर्नै पर्छ आद्यन्य भन्ने चिज यो पिसहरूमा कहीँ पनि छैन।
छैन।
अब इँटा बनाउनेहरूमा हामीले चाहिँ कतिसम्म अनुभव गरेछौँ भनेपछि
टार्गेट हुन्छ, मेसिनको पनि क्षमता होला, भट्टीको पनि क्षमता होला, यति घन्टामा यति निकाल्ने भन्ने पनि हुन्छ होला होइन?
त्यस्तो किसिमको हुँदैन हाम्रो इँटा उद्योगहरूमा। अहिले गएको जुन चाहिँ सोफिस्टिकेटेड किसिमको होइन, हाम्रो चाहिँ मतलब ह्यान्ड म्यानुअलहरू हो। त्यस कारणले गर्दा यी किसिमको नभएर जस्तै कि इँटा यतिसम्म बजाइ गर्ने भित्र राख्ने भन्ने चिज हुन्छ, त्यो चाहिँ मतलब कि यो जुन चाहिँ मतलब कि इन्डियाबाट आउने चाहिँ मजदुरहरू र चाहिँ केही हाम्रो बोर्डर बेल्टमा पनि छन् जान्नेहरू, उनीहरूबाट चाहिँ यति राख्ने भनेर हुन्छ।
अँ। हजुर।
जस्तै कि प्रायः जस्तो चाहिँ हामी चाहिँ मतलब कि 5 चेम्बर चाहिँ बजाइ गराउँछौँ। 5 चेम्बर बजाइ गरेपछि अर्को चेम्बर चाहिँ उनीहरूले चाहिँ इँटा भएर बजाइ गऱ्यो भने उनीहरूले ओभर टाइम पाइहाल्यो।
हजुर।
त्योभन्दा बढी गर्नु भन्ने चिज उनीहरूको बाध्यता पनि होइन, सक्छ हुन्छ भनेर चाहिँ गर्ने भन्ने चिज भयो। अब इँटा बोक्नेहरू पनि जति आफूलाई इँटा बोक्न मन लाग्यो, जति आफूले जिउलो भ्यायो त्यति बोक्यो रोक्यो। इँटा बनाउनेहरू पनि उहाँहरूले त मतलब 24 घन्टा खुल्ला, मन लाग्यो बेलामा बनाऊ, मन लाग्यो।
यो केही प्रदूषणको कुरा, केही ज्यालाका कुरा, केही कामको कुरा ती गऱ्यौँ हामीले। अब अलिकति चाहिँ यो सेक्युरिटीको कुरामा पनि जाउँ न, अलिकति असुरक्षित पनि हुन्छ, रिस्की पनि हुन्छ भन्ने खालका कुराहरू पनि कहीँ कतै सुनिन्छ यी इँटा इन्डस्ट्रीहरूमा काम गर्दाखेरि, त्यसमा चाहिँ सत्यता कति छ?
अब जो कोही पनि जान्ने मान्छेलाई कुनै चिज पनि रिस्क रहँदैन, जो नजान्ने मान्छे त्यस ठाउँमा पुग्छ त्यहाँ रिस्क हुन जान्छ।
हजुर।
अब हाम्रो इँटा उद्योग सर्वसाधारण किसिमले चल्दाखेरि आगोमाथि जान हामी निषेध गर्छौँ कसैलाई पनि।
हजुर।
त्यहाँ को चल्छ या चाहिँ जानेका मान्छेहरू मात्र हुन्छन्, यसमा चाहिँ फायरम्यानहरू, त्यसपछि इँटा सेटल गर्नेहरू, यिनीहरू मात्र चाहिँ चल्छ।
हजुर।
त्यही सेक्टर अलिकति चाहिँ रिस्कको हिसाबमा चाहिँ मतलब नजान्नेको चाहिँ पाइलो तल पऱ्यो भने कतै पाल परिरहेछ भने खुट्टा जाला भन्ने डर हुन्छ।
हजुर।
त्यो रिस्क चाहिँ मतलब कि केही मात्रामा चाहिँ हुनसक्छ, तर त्यसमा पनि पाइतल राखे पनि खुट्टा नजाने किसिमले त्यो चाहिँ इँटाहरू चाहिँ सबै सेटअप गरिरहन्छ।
हजुर।
त्यो रिस्कको हिसाबमा त्यो केही पनि चाहिँ मतलब कि चाहिँ रहन त त्यति साह्रो रहँदैन। तैपनि नजानेको मान्छे गएर त्यहीँ चाहिँ उफ्रिदियो, चलिदियो, नचाहिने कुस्ती खेलिदियो भनेर त्यो हुने चिज स्वाभाविकै भइगयो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि रिस्कको हिसाबमा गएर हामीले चाहिँ त्यही सेक्टरलाई मात्र अलिकति मान्छौँ। अब कहीँ कतै चाहिँ मतलब कि यो इँटा बनाउँदाखेरि इँटा बनाउनलाई चाहिँ मतलब मोल्डिङ गर्ने या चाहिँ मतलब कि मेसिनबाट चाहिँ अलिकति इँटा निकाल्ने किसिमका यो प्रचलन अहिले चाहिँ मेसिनाइजेसन बढीहरू छ।
हजुर।
त्यस्तोमा पनि केही रिस्क चाहिँ मतलब कि त्यतातिर भए तापनि अब उनीहरूको हिसाबमा चाहिँ अरूलाई चाहिँ त्यहाँभित्र पठाउँदैन, प्रोफेसनलहरू मात्र त्यहाँ काम गर्नेहरू मात्रलाई पठाउँछ।
हजुर।
र चाहिँ मतलब कि अहिले चाहिँ इन्सुरेन्सले पनि एउटा चाहिँ मतलब कि यो टिम इन्सुरेन्स गर्ने किसिमको चाहिँ मतलब भएर आइरहेछ। र चाहिँ प्रायः जस्तो चाहिँ हामी चाहिँ मतलब कि यो रिस्कमा यो रिस्क सेक्टरमा अब खुल्ला फाँटमा बसेर इँटा बनाउँछ भने उसलाई त रिस्क छैन होइन।
सबै श्रमिकहरूको इन्सुरेन्स हुन्छ? छैन।
अब खुरखुरो आफ्नो इँटा बोक्नेहरूलाई पनि त्यति रिस्क हुँदैन। त्यही फायर म्यानहरू र यतापट्टि गएर चाहिँ मेसिनमा काम गर्नेहरूलाई चाहिँ रिस्क हुने भएको कारणले गर्दा तीहरूको चाहिँ मतलब कि सम्पूर्ण त्यो इन्सुरेन्स गर्ने चाहिँ प्रचलन चाहिँ भएर आइरहेछ।
हजुर, हजुर। अब अलिकति एरियामा जाउँ न, जस्तो काठमाडौँ उपत्यकामा धेरै छन् इँटा उद्योगहरू, यही आसपासमा बढी, त्यसपछि तराई बेल्टमा बढी, र यो बिचको ठाउँहरूमा पनि त्यति छैनन्। यो एरिया छनौट चाहिँ के के कारणले हुन्छ? एउटा माटोको पनि कारण होला, अरू सडक एक्सेसको होला, अर्को डिमान्डको कुरा होला, कुन ढङ्गले चाहिँ यो विस्तार हुने क्रम अघि बढ्छ?
यो तपाईँले भन्नुभएको जुन तिन कुरा छ त्यो सबै चाहिँ मतलब कि ठ्याक्कैसँग चाहिँ त्यही कुरा हो। माटो, त्यो माटोलाई इँटा बनाउनलाई पानी र चाहिँ इँटा बनाउनुको लागि चाहिँ छाप्नुको लागि चाहिँ मतलब कि जग्गा राम्रो हुने किसिमको चाहियो।
हजुर।
त्यसपछि गएर हामीले चाहिँ मतलब कि त्यहाँ पुग्नलाई चाहिँ मतलब बाटो सजिलो खोज्ने भइहाल्यो, जति चाहिँ मतलब नजिक बाटो भयो त्यति सजिलो हुने भयो। तर चाहिँ मतलब कि बर्खायाममा चाहिँ यो खाल्टो पर्ने आद्यन्य किसिमले पनि चाहिँ मतलब उद्योग सञ्चालनलाई पनि दुःख हुने भइगयो।
हजुर।
त्यसपछि आएर चाहिँ मतलब कि बजार, तपाईँले भन्नुभएको बजार चाहिँ मतलब कि सबभन्दा कहाँबाट चाहिँ मतलब कि सेलिङ गर्दाखेरि सजिलो हुन्छ, दुई पैसा चाहिँ मतलब कहाँबाट चाहिँ ढुवानीमा बच्छ भन्ने चिजमा चाहिँ जान्छौँ।
अब यो 72 वैशाखको भूकम्पपछि अहिले त इँटाको माग पनि धेरै बढेको छ।
हजुर,
अहिले फेरि परम्परागत माटो ढुङ्गाको घर बनाउने भन्दा पनि इँटा सिमेन्ट प्रयोग गरेर नै घर बनाउने भन्ने बढेको छ। यो भएपछि त यहाँहरूलाई बजार धान्न नै गाह्रो परिरह्यो होला अहिले त।
अब यो कुरा सुन्दा सुन्दा एकदम योसँग कस्तो किसिमको चाहिँ मतलब कि यो प्रचार प्रसार र कस्तो किसिमको चाहिँ मतलब कन्सेप्ट डेभलप भएछ भन्ने चिज लाग्छ कि।
खास उत्पत्ति भएको कहाँबाट भने भूकम्प लाग्यो। भूकम्प लाग्न साथै नेपाल सरकारबाट उद्योग मन्त्रालयमा उद्योग सचिवज्यूले बोलाउनु भयो, गयो, कुरा गरियो। अब चाहिँ यत्रो भत्किएछ, यसो तपाईँहरूलाई उत्पादन चाहिँ बढी गरिदिनु पर्यो, आगामी सालमा पनि चाँडै उत्पादन गरिदिनु पर्यो भन्ने कुरो भयो। चिम्नीहरू चाहिँ काठमाडौँ उपत्यकामा दुईवटा चिम्नी बाहेक सबै चिम्नीमा चाहिँ क्षति पुगेको थियो, भट्टाहरूमा क्षति पुगेको थियो। यस्तो किसिमको सिचुएसनमा अब चाहिँ गर्नु पऱ्यो भन्दाखेरि ठिकै छ। जो एउटा अब हामी भन्ने चिज, हाम्रो काम भनेको चिज चाहिँ मतलब इँटा उत्पादन गरेर चाहिँ मतलब कि निर्माणलाई चाहिँ सेवा पुर्याउने काम हो, हाम्रो टेवा पुर्याउने काम हो। यस्तो किसिमबाट चाहिँ अगाडि यो कुराहरू आउन लाग्दा हामीले स्वागत गर्नुपर्ने चिज भयो। सकभर चाँडै चाहिँ हामी उत्पादन सुरु गर्छौँ भने उत्पादन पनि सुरु गर्यौँ। तर इँटा चाहिँ बजारमा जाला भन्छौँ, कुर्छौँ भन्छौँ, फेरि नाकाबन्दी लाग्यो। अहिले चाहिँ 22-23 हजार रुपियाँमा चाहिँ मतलब कि आउने ट्रकमा चाहिँ त्यो बेला हामीले चाहिँ 60-70 हजारसम्म तिर्यौँ कोइला ल्याउनको लागि।
हजुर।
डिजेल चाहिँ मतलब कि लिटरको चाहिँ मतलब कि सायद चाहिँ 200 रुपियाँ 300 रुपियाँ बढी तिर्यौँ हामीले, होइन, ल्याएर उत्पादनलाई चाहिँ एकदमसँग टेवा पुर्याएर चाहिँ बस्यौँ।
ठगिनु ठगियो।
आज इँटा जाला जाँदैन, भोलि जाला जाँदैन, इँटै जाँदैन, कहाँबाट के भयो?
भनेपछि अहिले इँटा अब थप उत्पादन गर्ने कि नगर्ने भन्ने पो अन्यल छ यहाँहरूलाई।
यो कन्फ्युजमा छ सबै। जस्तै कि इँटा उद्योगको प्रकृति पनि यस्तो कि इँटा उद्योग राख्छु भनेर अगाडि बढेपछि उसले इँटा उद्योग राख्न सकेन, कुनै कारणवश चाहिँ ऊ फेलियर भयो भने उसको चाहिँ मतलब कि अथाह नोक्सान हुन्छ। हामी चाहिँ घरखेत हुन्छ भन्छौँ कि घरखेतमा चाहिँ धक्का पर्छ। त्यस्तो किसिमबाट चाहिँ नोक्सान हुने भएको कारणले गर्दा जति पनि चाहिँ ले म्यानेजमेन्ट गरेछ उनीहरूले इँटा उद्योग राख्छ, चलाउँछ। तर कुरो कस्तो हुन जान्छ भनेपछि अहिलेको जुन एउटा चाहिँ मतलब कि हामी खुल्ला बजार अर्थनीति अन्तर्गत छौँ, हामीले चाहिँ सङ्गठनले चाहिँ रेट राख्ने, यो गर्ने त्यो गर्ने भन्ने चिज चाहिँ हाम्रो प्रचलन छैन पहिलेदेखि पनि। अब यो इँटालाई चाहिँ हामी चाहिँ मतलब बिचमा चाहिँ इँटा उद्योग रोक्न नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ मतलब कि घाटामा खाएर पनि इँटा बेचेर चाहिँ मतलब उद्योग सञ्चालन गर्छौँ।
अपरेसन कस्ट मात्रै धान्नको लागि भए पनि बिक्री गरिरहेको हुन्छ, घाटै खाएर पनि।
होइन होइन, घाटै खाएर पनि हामीले चाहिँ नाफा नोक्सान हेर्दैनौँ। हामीले चाहिँ यदि बिचमा इँटा नोक्सान यो रोक्यो भने हामी चाहिँ मतलब 50 लाख घाटा खायो छ भने हामी पुरा सिजन क्यापेसिटी अनुसार गयो भने हामी चाहिँ 30 लाख मात्र घाटा खान्छौँ होला।
भनेपछि कसरी कम घाटा खाने भन्ने प्रतिस्पर्धा हुन्छ त्यसमा चाहिँ।
घाटा कम खानको लागि नै पुरा सिजन उसले चलाउनु पर्यो। र बिचमा जुन आन्तरिक कम्पिटिसन छ, आज चाहिँ 15,000मा चाहिँ इँटा बेचिरहेछ भनेपछि अब के गर्ने, हजुरलाई 15,000मा बेचिराख्नु भएछ, मलाई पैसा धेरै खाँचो छ, म चाहिँ मतलब कि म त 14.5मा दिन्छु भन्न जानुपर्ने बाध्यता, अर्कोले चाहिँ मतलब फेरि चाहिँ मतलब कि अर्कोले 14मा जानुपर्ने बाध्यता हुन्छ। किनभने हामीले लेबर पाल्नुपर्ने छ, एउटा लेबरलाई भोगेर राख्न सक्दैन कुनै हालतमा। त्यसपछि आएर आगो चलिरहेको चिज आगो रोक्न साथै फेरि एकचोटि फायरिङ गर्नु पऱ्यो भने हामीले लाखौँको नोक्सान हुन्छ। त्यसको लागि पनि हामी कन्टिन्यू फायरिङ गरिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त उद्योग चाहिँ मतलब कि बिचमा रोक्दैनौँ, तर बिस्तारै क्यापेसिटी चाहिँ कम गरेर लग्छौँ, तर चाहिँ रोक्न चाहिँ सकिँदैन।
भनेपछि यो अपेक्षा गरिए भन्दा अनुमान गरिए भन्दा त ठ्याक्कै उल्टो रहेछ नि, होइन?
भइरहेको कुरो चाहिँ यो सरकारको यो जुन पाइला चलाइ छ गरै छ, यो चाहिँ एकदमै चाहिँ मतलब कि हामीले चाहिँ यो सरकारको कुरामाथि विश्वास गर्ने बाटो चाहिँ रहिएको छैन। पुनर्निर्माण जुन चाहिँ आयोग छ उहाँहरूले पनि इन्टरेक्सन गर्नुभयो। अब चाहिँ यो निर्माण सामग्री बैङ्क बनाएर तपाईँहरूलाई चाहिँ मतलब कि पैसा दिएर तपाईँहरूको इँटा चाहिँ मतलब हामी बुक गर्छौँ, तपाईँहरूलाई चाहिँ स्टक गर्छौँ इँटा, किनभने हाम्रो कार्यक्रम सुरु भइसकेपछि चाहिँ तपाईँहरूलाई इँटा चाहिँ मतलब कि भएन भनेर चाहिँ फेरि चाहिँ भाउ बढाउँछ। डिमान्ड एन्ड सप्लाई अन्तर्गत चाहिँ म भाउ धेरै चेन्ज हुन जाला, आदि नै होला, इँटा मात्रै त्यसै पनि चेन्ज भइराख्ने, त्यस कारणले यो गर्नुपर्छ भनेर चाहिँ मतलब भयो। ओहो धेरै स्वागत योग्य कुरो गर्नुभयो भनेर भनेर आएको थियौँ। र चाहिँ अब कसरी गर्ने त हो, हामीलाई पनि त्यो गर्नुहोस्, किनभने अहिले इँटा उद्योगीहरूसँग चाहिँ पैसा छैन।
हजुर।
मानौँ कि पोहोर सालको उत्पादनको, पोहोर साल उत्पादनको चाहिँ अहिले मैले अस्ति नै चाहिँ एक महिना अगाडि क्यालकुलेसन गर्दाखेरि झन्डै 40% थियो, अहिले आएर चाहिँ लगभग चाहिँ 30% चाहिँ मतलब हाम्रो चाहिँ इँटा स्टक बाँकी छ नेपालमा। नेपालमा भन्दाखेरि पनि हामी चाहिँ मतलब जुन एउटा चाहिँ मतलब कि यो 14 अति भूकम्प प्रभावित जिल्लामा सप्लाई गर्न सक्ने चाहिँ मतलब कि जिल्लाहरूमा नै त्यति बाँकी छ इँटा भन्ने हो भने अहिले गएर चाहिँ छ
जिल्लाहरू भनेपछि यहाँहरूसँग स्टक जति पनि छ अहिले मागलाई धान्न सक्नुहुन्छ?
मागलाई धान्न सक्ने होइन। त्यही त मागलाई चाहिँ माग नै नदिएर चाहिँ 30% जुन चाहिँ जेरोमा झर्नु पर्ने छ त्यो 30% यहाँ बाँकी छ।
माग नै आइदिएन अहिले।
जब व्यापारमा कुनै चिजमा 30% असर पर्छ, स्टक पर्छ, त्यो व्यापारी के हुन्छ, त्यो उद्योगपति के हुन्छ?
त्यो 20 देखि 30% प्रफिट राखेको हुन्छ होला।
होइन, प्रफिटको कुरो छैन।
त्यही नै स्टक बस्थ्यो भनेदेखि जेरोमा चाहिँ आउनुहुने रहेछ होला।
त्यस्तै भयो भने त अब 100% स्टक यो प्रफिट हुने 100% स्टक बस्यो भने के होला भन्ने कुरो चाहिँ त्यस्तो किसिमले चाहिँ मतलब नखोज्नुहोस्। यो उद्योग हो, उद्योगमा चाहिँ गर्नेहरूले सबैले प्रफिट खाने गरे हुन्छ, तर म यो भन्छु कि गत वर्षमा कसैले पनि चाहिँ मतलब प्रफिट खान सकेन।
खानै पर्छ त्यो त, इन्भेस्टमेन्ट गरिन्छ भने रिटर्न त चाहन्छ।
कसैले प्रफिट खाएछ भने कहीँ कतै चाहिँ मतलब कि जङ्गल चाहिँ कटान गरेर चाहिँ मतलब कि इँटा पोल्न सक्नेहरू छन्,
त्यस्तो पनि छ, त्यस्तो पनि छ।
त्यस्तो पनि छ। जस्तै कि अब हाम्रै चाहिँ तराई जिल्लामा त्यस्ता उद्योगहरू पनि छन्। त्यस्ता उद्योगहरूले गर्दाखेरि जसले चाहिँ चोरी खान पाएको छैन त्यही जिल्लामा उनीहरू चाहिँ मतलब कि खतम भइरहेछ। अब बजारमा हजुरले इँटा किन्न आउनुभयो, कति भन्छ आफ्नो भाउ भन्यो, मानौ कि 15,000 भन्यो मैले। अब ऊ मेरो लागत सायद चाहिँ मतलब कि 13,500 होला, 14,000 होला, मैले 15,000 भने होइन। अब अर्को चाहिँ मतलब कि सिधै दाउरा पाइएछ, चोरीका आदि अन्य गरेन, उसको लागत चाहिँ मतलब कि त्यहाँ चाहिँ मतलब कि 7,000 पऱ्यो भने आएपछि उसले चाहिँ म चाहिँ 10,000मा दिन्छु भनेपछि तपाईँले म मेरो अनुहार हेर्छ, यो त चोर हेर्छ भन्छ, मलाई चोर बनाउँछ।
चलाइहाल्यो।
जसले चोर गरेर फाइदा खाएका त कुरो अर्कै।
भनेपछि
त्यस्तो हुने भएको कारणले गर्दाखेरि कस्टमरले चाहिँ मतलब कि सस्तो राम्रो अझ पाएसम्म उधार खोज्ने हो होइन, पाएसम्म उधार खोज्ने हो होइन।
सस्तो राम्रो पायो भने अझ उधारो।
अब त्यस भएन भने चाहिँ मतलब सस्तो त राम्रो त खोज्लाई, सस्तो राम्रो चाहिँ मतलब कि चोरेर ल्याएको होस् या चाहिँ इमान्दारीपूर्वक गरे होस् या के गरे होस् या पोल्युसन गरेर होस् या पोल्युसन नगरिकन गरे होस्, यी चिजमा चाहिँ मतलब कि सरोकार चाहिँ मतलब कस्टमरले राख्दैन। त्यस्तो भइकन चाहिँ मतलब केही चाहिँ मतलब बजारमा असर परेको चाहिँ मतलब यस्तो किसिमबाट पनि एकदम असर परेको छ।
भनेपछि त भनेपछि इमेज त अलिकति बिग्रेकै रहेछ नि त केही व्यवसायीहरूले गर्दाखेरि होइन, समग्र इँटा उद्योगमाथि नै यसो गर्छन् भनेर।
केही केही समग्र इँटा उद्योगहरूलाई नै चाहिँ मतलब कि तानिएछ भनौँ खुट्टा। यो हामी सम्बन्धित निकायहरूमा जति भने पनि अब अहिलेको चाहिँ जुन चाहिँ मतलब
त्यही एउटा नराम्रो उदाहरण दियो अनि समग्र सबैलाई चाहिँ एउटै टोकरीमा राखेर यसो गरेको छ भन्ने।
सबैलाई चाहिँ त्यस्तो पनि पार्छन् एउटा।
हैरानी कतिको बेहोर्नुपर्छ यहाँले, जस्तो एउटा इँटा उद्योग स्थापनादेखि अपरेसन गर्दासम्मको अवस्थामा यो प्रशासनिक हडल्सहरू।
अब हाम्रो देश यस्तै छ अब भन्ने हो भने त मतलब कि यो अहिले ग्रान्ट्सदेखि लिएर चाहिँ मतलब कि प्रधानमन्त्रीसम्म सबै राजनीति नै गर्ने हुन्। अब राजनीतिमा चाहिँ मतलब कि पोसिबिलिटी जे पनि हुन्छ भन्छ होइन। त्यस्तै गरी चाहिँ मतलब जो चाहिँ मतलब कि तल गाउँमा आदि अन्यमा धेरै किसिमको चाहिँ हर्डलहरू चाहिँ मतलब हुन्छ, हामीलाई समस्याहरू पर्छ।
जस्तो अहिले सञ्चालन भइरहेकै उद्योगहरूमा पनि सबैको निजी जग्गा नै हुन्छ कि लिजमा लिएर गरेका हुन्छन् कि कस्तो हो खालको हुन्छ?
निजी जग्गा धेरै धेरै कमको छ, म्याक्सिमम् बढीसम्म बढीको चाहिँ मतलब कि हामीले चाहिँ जग्गा चाहिँ बालीको हिसाबमा लिन्छौँ।
हजुर।
अनि अर्को चाहिँ एउटा चाहिँ यो माटो अहिले आएर चाहिँ मतलब माटो ओसार्ने चाहिँ चलन भएर आएको छ। किनभने यो चिम्नी चाहिँ अर्को ठाउँमा राख्न सार्न धेरै प्रब्लम हुन्छ यो लाइसेन्सिङको हिसाब किताबमै। जस्तै कि सबभन्दा पहिला हामीले चाहिँ 15 दिन नै सूचना निकाल्नुपर्छ, कसैलाई केही असर आदि अन्य छ कि भनेर चाहिँ आइई गर्नुको लागि त्यो सूचना निकाल्दाखेरि नै सबभन्दा ठुलो प्रब्लम त्यहाँ निस्किन्छ। किन बाटोमा हिँड्ने जड्यादेखि लिएर चाहिँ माग्ने कटोर थाप्ने र राजनीति गर्ने आदि अन्यकोले चाहिँ मतलब कि ल यसलाई विरोध गरिहालौँ,
प्रदूषण हुन्छ, प्रदूषण हुन्छ भन्न थालिहाल्छ होइन।
प्रदूषणको नामले यो हुँदैन भनेर भनेपछि अनि आएर उहाँहरूले चाहिँ फेरि बार्मिङ सुरु हुन्छ, आदि अन्य हुन्छ, यी चिजहरू भइरहेका छन्।
स्थानीयमा त्यो भयो, त्यसपछि प्रशासनिक लेभलमा
त्यो भयो। त्यसपछि आएर चाहिँ दर्ता गर्दाखेरि चाहिँ जुन चाहिँ मतलब कि अब मैले भनिराख्नु भन्दाखेरि चाहिँ मतलब कि हजुरहरूले पनि धेरै अनुभव गरेछ होला। कुनै पनि चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यू
उद्योग मन्त्रीज्यू
उद्योग विभागमा आदि अन्यमा निरीक्षण गर्दाखेरि कस्ता कस्ता यो मिडियामा चाहिँ कुरा निस्के, सायद त्यतिसम्म चाहिँ मतलब कि हाम्रोमा नहोला, तर चाहिँ मतलब कि लिङ्गरिङ धेरै छ।
अझै गरिदिउँ, यो काम अघि बढाउनुपर्छ भन्ने खालको व्यवसाय फ्रेन्डली, उद्योग फ्रेन्डली चाहिँ छैन हाम्रो प्रशासन।
त्यस्तो किसिमको मान्छे मैले देख्न गाह्रो छ, अहिलेसम्म देखेको छैन कि जस्तो लाग्छ।
त्यही भएर पनि हजुर।
मतलब गर्दैन, गरे पनि हुन्छ नगरे नि हुन्छ।
व्यवसाय भन्ने त ट्याक्स पेयर हो नि होइन, राज्य चलाउने,
ट्याक्स अब जो कोही पनि अरू ठाउँका कर्मचारीहरूलाई ट्याक्स पेयर हो, यो देशमा सेवा गर्छ, यो समाज सेवा गर्ने मान्छे भन्ने उनीहरूले सरोकारै गर्दैन।
रोजगारी दिएको छ।
ऊ चाहिँ मतलब के पर्सनल स्ट्यान्डिङमा चाहिँ मतलब रहन्छ, आफ्नो पोजिसनको हेर्छ उसले, सायद चाहिँ कसैले व्यक्तिगत फाइदा हेर्ला, दिए चाँडै गर्ने नदिए नगर्ने भन्ला, कसैको चाहिँ मतलब कि चाहिँ ए यो गाली मात्र गर्छ सबै चिजमा, यसलाई चाहिँ अलिकति टाढा राखेको हुन्छ भन्ला। आफ्नो आफ्नो कन्सेप्टबाट चाहिँ मतलब कि धेरै किसिमकाहरू हुन्छन्, तर धेरै कम चाहिँ मतलब कि छँदै छैन भन्न मिल्दैन।
केही चाहिँ मतलब कि एक दुईजना दुई चारजना चाहिँ मतलब कि अलिकति फ्रेन्डली
इमान जमान भएका।
फ्रेन्डली किसिमको, ए उद्योग भएन भने के गर्ने, मलाई पनि घर त बनाउनु छ, मेरो छोरालाई भए पनि घर बनाउनु छ भन्ने चिज कन्सेप्टका भएका, अलिक सहयोग गर्ने, भोलि मलाई दुई पैसा सस्तो पनि देला, सहयोग होला भन्ने चिज आशा पनि गर्ने किसिमका पनि हुन्छन्।
हजुर।
यो संसार हो, बजार हो भने चाहिँ बजारमा हजार भने जस्तै चिज छ।
हुन्छ, अर्थ संवादको यो श्रृङ्खलालाई हामी जारी राख्नेछौँ। दर्शकहरू, अर्थ संवादको यो श्रृङ्खलालाई हामी जारी राख्नेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। अहिलेलाई भने कमर्सियल ब्रेक। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी कुरा गरिरहेका छौँ नेपालको इँटा उद्योग र बजार। यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल इँटा उद्योग महासङ्घका अध्यक्ष महेन्द्र चित्रकार। पुनः स्वागत छ यहाँलाई। उत्पादनका हिसाबले चाहिँ अहिले कुन परिमाणमा पुगेका छौँ हामी? लगानी र उत्पादनको त्यो तादात्म्यता कतिको मिलेको छ?
हुन त लगानी कति छ भन्ने चिज त एभरेजली ठ्याक्कै निकाल्न त गाह्रो हुन्छ, किनभने अहिलेको समयमा एउटा इँटा उद्योग सञ्चालन गर्न हाम्रो चाहिँ यदि चाहिँ पेस्की लिएन, हुन त पेस्की पहिले लिएर सस्तोमा इँटा दिने भन्ने एउटा चाहिँ प्रचलन पनि छ, काटै खाएर भए पनि पैसा भएन भने, त्यस्तो भएन भने 1 करोड एउटा इँटा उद्योगलाई सञ्चालन गर्न मिनिमम लाग्छ।
हजुर।
र कोही कोही साथीहरू चाहिँ मतलब कि 4 करोड 4.5 करोडको हाराहारीमा समेत लगानी गर्ने साथीहरू पनि छन्। किनभने कसैले अलिकति जग्गा त्यसैमा इन्भल्भ गराइदियो, ट्रकहरू ट्र्याक्टरहरू चाहिने चाहिँ मतलब भाडामा नलिकन सबै आफूले लगाइदिने, त्यसपछि चाहिँ माटो उत्खनन गर्ने चाहिँ जेसिबी भने जस्तो ब्याक लोडरहरू, त्यसपछि स्क्याभेटरहरू, टिप्परहरू सबै आफ्नै राख्ने या भाडामा ल्याउने भन्ने चिजमा चाहिँ यो पनि निर्भर गर्न जान्छ। लगानी गर्नेहरू चाहिँ मतलब कि त्यसरी चाहिँ लगानी गर्ने भएको कारणले गर्दाखेरि जग्गाको भाउ कति भने जस्तै किसिमको जग्गाको भाउ त भावै छैन भने जस्तो किसिमले इँटा उद्योगमा पनि त्यो निश्चित लगानी चाहिँ मतलब निकाल्न गाह्रो हुन्छ। तर उत्पादनको हैसियतमा गर्ने हो भने यदि राम्रोसँग चाहिँ यदि चाहिँ पानी परेन, लेबरहरूले पनि राम्रो काम गरिदियो भने यो दसैँ तिहारको यो पनि अलिकति अगाडि सरेको र मुनसुन अलिक पछि आएको समय भयो भने चाहिँ लगभग चाहिँ 3 अरबसम्म चाहिँ मतलब कि इँटा उत्पादन हुन्छ भन्ने चाहिँ हाम्रो आँकडा छ देशभरिमा सबै उद्योगहरू गरेर, हामी मात्र होइन कि जस्तै कि यो फुसे भट्टाहरू छ, हफम्यान्स क्लिनहरू भन्ने भक्तपुर तेल कारखाना, हर्सिदिन तेल कारखाना, माछापुच्छ्रे, त्यसपछि खजुरामा चाहिँ मतलब कि 4-5 वटा यिनीहरू भयो, त्यसपछि PSBK गरेर सबैले गरेर चाहिँ मतलब कि त्यति चाहिँ मतलब कि उत्पादन हुन्छ भन्नेसम्म चाहिँ अधिकतम त्यतिसम्म लाग्न सक्छ।
सबै उद्योगहरू राजस्वमा पनि राम्रै योगदान गरिराखेको होला त। यो सेक्टरले अहिले राजस्वमा गरेको योगदान चाहिँ कति जतिको हाराहारीमा पुग्छ?
मैले राजस्वमै त खास गरिकन कति उठेछ, के उठेछ, कस्तो उठेछ भन्ने चिज त त्यति चाहिँ हेरिया छैन, देखिया छैन।
हजुर। र यो बजारतर्फ अलिकति
तर चाहिँ तर एउटा चाहिँ मतलब कि कस्तो किसिमको इँटामा छ भनेपछि इँटा किन्न आउनेहरूले गाउँलेले चाहिँ मतलब कि भ्याट तिर्न गाह्रो मान्छ, झगडा खेलेरै तिर्दिने भन्छ, जति कडा गरे पनि आद्यने किसिमका उदाहरणहरू धेरै जस्तो चाहिँ मतलब कि देखिन आउँछ। अनि
त्यो भयो भने यहाँहरूले भ्याट बिल काट्नुहुन्छ कि काट्नुहुन्न?
हामीले भ्याट बिल रेगुलरली काट्नुपर्छ, काटिन्छ भनौँ। कहीँ कतै चाहिँ सबैले काटेकै छ भन्न मिल्दैन, किनभने स्थानीय स्तरमा चाहिँ मतलब कि बेच्दाखेरि गाउँघरका मान्छेहरूलाई चाहिँ मतलब अप्ठ्यारो भने जस्तै त्यस्तो ठाउँहरू चाहिँ मतलब कि तराई भेगहरूमा धेरै छ। किनभने अब राजस्वको चाहिँ मतलब कि जुन चाहिँ उठाउने जुन निकायहरू छ त्यसको उपस्थिति पनि धेरै कम भएको कारणले गर्दाखेरि पनि धेरै नै चाहिँ मतलब कि यसमा चाहिँ अप्ठ्यारो किसिमको परिरहेको चाहिँ हामीले चाहिँ बुझ्छौँ।
हजुर।
कहिले कहिले चाहिँ मतलब कि राजस्वकोहरू चाहिँ मतलब जानुहुन्छ, छापा मार्नुहुन्छ भन्छ, बही किताब बोकेर ल्याउँछ, अनुसन्धान गर्छ। तर एउटा समस्या एउटा के भनेपछि जुन एउटा चाहिँ मतलब कि पहिला हामीले राजस्व जुन एकमुष्ट तिरिआएका थियौँ उसले चलाएपछि तिर्नु पर्यो, उसले जति उत्पादन गर जति चाहिँ न्यूनतम होइन कि फ्ल्याट रेटमै एउटै रेट थियो।
न्यूनतम यति तिर्ने भन्ने त्यो चाहिँ फिक्स गर्ने भयो। हजुर।
त्यो हुँदाखेरि चाहिँ होइन उत्पादन गरेपछि नगरे त इँटा उद्योगी बन्द हुने भयो, कुरा अर्कै भयो।
उत्पादन गरोस् नगरोस्, सेल गरोस् नगरोस्।
उत्पादन गरेपछि उसले चाहिँ तिर्नु पर्यो।
हजुर।
त्यो हुँदाखेरि हामीले धेरै सुविधा, यतातिर एकाउन्टिङतिर टाउको दुखाउनु नपर्ने। अब अहिले आएर जुन मैले भन्नु पर्दाखेरि हुन त अब म आफैले आफूले कोचेको जस्तो हाम्रो इँटा उद्योगीहरूमा अहिलेसम्म चाहिँ मतलब कि धेरै एडुकेटेडहरू चाहिँ मतलब कम छ।
अहिले चाहिँ एकाउन्ट पनि चुस्त दुरुस्त राख्नुपर्ने।
सायद चाहिँ अब हाम्रा चाहिँ मतलब लेबरहरूलाई खेलाउनको लागि, लेबरहरूलाई चाहिँ तह लाउनको लागि त्यो हाई लेभलकाहरूले चाहिँ नसक्ने भएर चाहिँ मतलब हामी जस्तै खटिरहे पनि होलान् कि। अलिकति एडुकेसनमा हामी धेरै कम छौँ, एकाउन्टिङमा पनि धेरै कमजोर चाहिँ भेटिएछ अहिलेसम्म।
भनेपछि यो राजस्व क्षेत्रबाट नि बेला बेलामा त्यसैलाई मौका मानेर चाहिँ अलि खातापाता खोतल्ने ओर्ने दुःख दिने काम चाहिँ धेरै हुन्छ।
त्यो भइरहन्छ, गरिरहनु पनि पर्छ भन्छु होइन। किनभने चाहिँ मतलब कि हामी पनि चाहन्छौँ कि एउटा सङ्गठनको हैसियतले पनि हामीले राजस्व तिरेन भने देशको पुल कसरी बन्ला, हाम्रा चाहिँ मतलब सडकहरू कसरी बन्ला, पूर्वाधार कसरी बन्ला, हाम्रो इँटा लगेर चाहिँ मतलब कि सरकारी कार्यालयहरू कसले बनाउला भन्ने चिज छ, तिर्नुपर्छ भन्ने मान्यताहरू छन्।
तर हजुर।
तर यी मान्यताहरू चाहिँ मतलब कि सबैले लिएका हुँदैनन्, कहीँ कतै सबै क्षेत्रमा चाहिँ कहीँ कतै चाहिँ यस्ताहरू चाहिँ रहन जान्छ। अब हामीले चाहिँ स्ट्रिक्टली चाहिँ मतलब कि हामीले महासङ्घले चाहिँ अनुगमन समेत चाहिँ गर्छौँ, के छ के छ भनेर समय समयमा।
कर तिर्ने कुरो हजुर हजुर।
तर चाहिँ कस्तो किसिमको चाहिँ मतलब कि अनुभवहरू भनेपछि एकाउन्टेन्टकै कमजोरी, मान्छे नभएको, बस्नै नमान्ने, कम्प्युटर भनेको चाहिँ चलाउनै नजान्ने सेक्टरका आदि अन्य धेरै चाहिँ मतलब समस्याहरू चाहिँ मतलब देखा पर्न आउँछ। तैपनि त्यस कारणले गर्दा हामी पटक पटक चाहिँ समस्या पर्यो। बरु चाहिँ मतलब कि हामीले 13% तिर्नुको सट्टा किनभने हामीले कस्टमरबाट उठाउने त होइन त्यो। जब
अन्तिम करदाता त कस्टमरै हो नि।
खुल्ला अर्थनीति भन्छौँ नि, खुल्ला बजार अर्थनीति जुन भन्छौँ हामीले, खुल्लाले भन्दाखेरि तपाईँभन्दा म चाहिँ मतलब कि अलि मिलाएर कममा बेच्ने, मेरो माल चल्छ, क्वालिटी निकाल्ने, मेरो माल चल्छ भन्ने चिज, मेरो सामान जान्छ भन्ने चिज एउटा छ नि।
हजुर हजुर।
यसमा चाहिँ कस्टमरले तिर्दैन, त्यो उद्योगपतिले नै तिर्ने हो। किनभने कस्टमरसँग त ऊ बार्गेनिङ गरेर कतिमा दिने भने चाहिँ तय गर्छ भने उसले कस्टमरसँग लिन सक्या हो त होइन नि, उद्योगपति आफैले तिर्नुपर्ने हो नि त्यो त। किनभने अब हामी रेट राख्छौँ, यति रेटमा
कसेर कसेर यहाँहरूले रेट लिनु सक्नुहुन्न, त्यो भएर आफै तिर्नुपर्ने हो।
हामीले कहाँ कसेर लिने त्यो त अब त्यो चिज होइन, हामीले कसिएर लियो भने त्यो गैर कानुनी हुन्छ।
नाफा चाहिँ कमाउने भयो त्यसो गर्दा। हजुर।
किनभने त्यसलाई चाहिँ रेट राख्नु पऱ्यो सङ्गठनले, कुनै निकायले रेट राख्नु पऱ्यो नि। यदि सरकारले रेट राखिदियो भने त हामी धेरै खुसी छौँ, तर सङ्गठनले या चाहिँ कुनै ग्रुपले त्यो रेट राख्नु त मतलब कि त्यो पाइँदैन, नपाइन साथै चाहिँ त्यहाँ हामी गएर चाहिँ मतलब
तर इँटा उफुकै रेट राख्ने जस्तै त होला नि होइन? सेलिङसम्म त तोकिदिनु सक्छ होला।
त्यही त रेट राख्नै नपाएपछि त्यो के कुरो हुन जान्छ, कतिमा सेलिङ गर्ने होइन
भनेपछि यहाँहरूले आफूले पनि रेट राख्नुहुन्न र यो विभिन्न सङ्घहरूमा त काहीँ काहीँ कतै कतै देखिएको पनि हो घटनाहरू, जस्तो राजस्व, सरकारी प्रशासनिक।
राख्न खोज्छन्। तर हामी महासङ्घले चाहिँ मतलब त्यसलाई चाहिँ इन्टरफेयर गर्छौँ, रेट राख्नु पाइँदैन है, उपभोक्ता संरक्षण नियमावलीले दिँदैन भनेर
हजुर। भनेपछि सरकारी निकायबाट हुने अनुगमन लगायतका कुराहरूमा त यहाँहरूले सपोर्टै गरिरहनु भएको छ।
जहिले पनि सपोर्टै गर्छौँ।
ओके, अलिकति बजारमा जाउँ न। यो 15% जस्तो भूकम्प आएपछिको अवस्थामा बढ्छ भनिएको बढेन, अनपेक्षित भयो। जस्तै यो नाकाबन्दीको कारणले बजारलाई केही बिथोल्यो, यी कुराहरू त भए, नत्र सामान्य अवस्थामा हेर्ने हो भने चाहिँ वार्षिक बजार वृद्धि दर चाहिँ 15-16% भन्दा माथि जाँदो रहेछ होइन?
हामीले 11%को हिसाबमा लिएका छौँ। खास गरिकन चाहिँ मतलब कि 10 देखि 11%सम्म
महासङ्घभित्र आबद्धहरूको मात्रै हेर्नु भएको हो 11, नत्र होल नेपालमा?
होइन, एज ए नेपाल होलमा डिमान्डको हिसाब चाहिँ त्यो हिसाबले बढेर आइरहेको चाहिँ थियो।
हजुर, त्यसलाई सप्लाई गर्नलाई पर्याप्त छ भन्न त यहाँले अघि व्यक्त गरिसकिहाल्नुभयो। भनेपछि इँटा उद्योगहरूको अलिकति प्रविधिको कुरा गरौँ। एकदमै परम्परागत, जो अहिले वातावरण मैत्री भएन के भएन भन्ने कुराहरू आउने, सञ्चालन गर्ने समस्या आउने, धेरै चाहिँ बाहिर बढी खर्च गर्नुपर्ने स्थानीय स्तरमा, ती कुराहरू त भनिहाल्नुभयो। यो प्रविधिको कुरामा जाउँ न अलिकति। जस्तो एकदमै परम्परागत तिनीहरू मध्यम स्तरको भनौँ, यहाँहरूले अहिले सञ्चालन गरिरहनु भएको अलिकति स्तरोन्नति गरिएका ती उद्योगहरूको चरणसम्म आउनको लागि चाहिँ कुनै कानुनी बाध्यता, त्यो खालको विधि नियम केही छैन?
कानुनी यो बाध्यता त जस्तै कि अब यो भुसे भट्टा, अवाल भट्टा जति पनि छन् यिनीहरूलाई चाहिँ अहिले नयाँ प्रविधि भनेर अहिले हामीले चाहिँ यो जस्तै कि हाम्रो फिक्स चिम्नीमा पनि यो दुई किसिमबाट चाहिँ सञ्चालन हुन्छ है।
हजुर।
अनि त्यसपछि गएर चाहिँ भिएसबिके भनौँ, त्यसपछि गएर चाहिँ टनेल क्लिन, यिनीहरू सबै चाहिँ नयाँ प्रविधिमा चाहिँ राखिएको छ।
हजुर,
त्यो नयाँ प्रविधिमा चाहिँ रूपान्तरण यो माघ मसान्तभित्र आउनुपर्ने भन्ने सरकारको अप्रुभ बोर्डको निर्णय छ।
निर्णय छ।
त्यो कार्यान्वयन चाहिँ होला नहोला भन्ने हामीलाई पनि शङ्का लाग्छ।
यहाँहरूले सपोर्ट गरिदिनु भयो भने त भइहाल्छ नि होइन?
हामीले सपोर्ट गरेर भने हो र हामीलाई नै उल्टो पुलिसले पिट्ला भन्ने डर हुन्छ।
कसका कारणले यो सरकारले घोषणा गर्ने कुराहरू कार्यान्वयन हुँदैन चाहिँ कसका कारणले?
होइन, सरकार त नीति नियम बनाउँछ, चुप लाएर बस्नुहुन्छ नि उहाँहरू।
तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला।
कार्यान्वयन पक्षमा त कहाँ छ त? संविधानको कार्यान्वयन त अहिले चाहिँ मतलब कि चाहिँ लपर पपर भएर चाहिँ झगडा भइरहेछ। अब हाम्रो चाहिँ मतलब कि यी नीति नियमका चाहिँ मतलब कि चिजहरूमा त्यो कार्यान्वयन पक्षमा को अगाडि बढ्छ?
चुनाव कहिले गर्ने भन्ने छ। कसैले पनि रिस्क लिन चाहँदैन।
चाहँदैन। हामीले हेरिराखेको त्यस्तो किसिमको छैन।
हुन त रिस्क पनि छैन होला नि, यहाँहरूले सपोर्ट गर्छु भन्नुभएकै छ।
नभए तापनि चाहिँ किन चाहिँ मतलब कि अब जस्तै कि अब नेताहरूको भरमा चल्ने चिज हो, भोट ब्याङ्कहरू भइराख्ला, आफूलाई चाहिँ मतलब कि यो कार्यान्वयन पक्षमा बढी जोड दियो भने मैले भोट नपाउला भन्ने पनि डर होला कसैलाई, तर सपोर्टमा दिनेहरू पनि धेरै होला त्यसमा।
अनि पोलिसी भनेपछि यो वातावरणको कुरा जस्तो 17 मिटर अग्लो मात्रै हुन्छ, त्योभन्दा कमको हुँदैन चिम्नी भन्ने कुरा गर्नुभयो यहाँले।
यो मैले फिक्स चिम्नीको कुरा गरिराखेरि 17 मिटर अग्लो फोर्स ड्राफ्टमा जहाँ चाहिँ इन्ड्युस फ्यान लगाएको हुन्छ, पङ्खाको माध्यमबाट चाहिँ त्यसमा आउने चाहिँ मतलब पानीको बाफ लगाएर चाहिँ धुवाँ चाहिँ मतलब लिएर चाहिँ चिम्नीबाट फ्याल्दाखेरि त्यसलाई चाहिँ 17 मिटर।
हजुर।
यो हुनुको कारण पनि के भनेपछि इट्टा भट्टाबाट पोल्युसन भनेर भनेको चिज कालो धुवाँ, कालो धुवाँ भनेको चिज चाहिँ जल्न नसकेको धुवाँ हो।
हजुर।
त्यो जल्न नसकेको धुवाँबाट चाहिँ पोल्युसन हुने भएको कारणले गर्दाखेरि जब चाहिँ मतलब पङ्खाले बेसरी चाहिँ मतलब कि चाहिँ तान्छ, त्यसले चाहिँ मतलब सबै जलाएर ल्याउँछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ 17 मिटर राखेको हो।
हजुर।
र नेचुरल ड्राफ्टको हैसियतमा गएर चाहिँ जुन चाहिँ नेचुरल ड्राफ्ट भनेपछि पङ्खा आदि अन्य केही पनि हुँदैन, त्यसमा चाहिँ 30 मिटर राखेको छ माथि गएर चाहिँ मतलब त्यो फ्यालोस् भनेर।
हजुर।
र सेटलिङ च्याम्बरहरू पनि राख्नुपर्छ, जुन चाहिँ कणहरू चाहिँ त्यहीँ ठोकेर सकभर चाहिँ मतलब त्यहीँ खसोस् भन्ने चाहिँ त्यो अनुसार चाहिँ
यो उपत्यकामै बस्ती पनि धेरै घना बस्ती, यही बस्तीहरूको बिचमा उद्योग पनि यहीँ धेरै। अब हुन त बजार र माग पनि यहीँ बढी भएकोले ढुवानी खर्च पनि लागेन यहीँ बढी भन्ने कुरा आयो। यो चाहिँ अलि कता कता तालमेल नमिलेको जस्तो, बाहिरको क्षेत्रमा अलि बढी विस्तारित हुँदाखेरि राम्रो हुन्थ्यो होला नि।
खास गरिकन कस्तो भनेपछि यहाँको इँटा उद्योगहरू चाहिँ पुरानो इँटा उद्योगहरू पऱ्यो, बस्ती नयाँ पऱ्यो। इँटा उद्योगले बाटो बनाउँछ, अनि त्यो बाटो हेरेर चाहिँ मतलब त्यहाँ चाहिँ जग्गा किनेर चाहिँ मतलब घर बनाउँछ।
घर बनाइसकेपछि उसैले के भन्छ, प्रदूषण भयो।
अनि घर बनाइसकेपछि उसैले चाहिँ मतलब कि तपाईँको गाडी घुरेर चाहिँ मेरो चाहिँ मतलब कि घरमा चाहिँ धुलो आयो भन्छ, र कालो धुवाँ फ्यालेर पालिरहेको सेतो कुखुरा समेत चाहिँ कालो कालो भयो भनेर भन्ने पनि गर्छ है। तर पहिलाको
भनेपछि उद्योग हजुर।
समयमा जुन चाहिँ यो चिम्नीबाट चाहिँ कालो धुवाँ फ्याल्थे त्यो बेला चाहिँ मतलब कि भन्ने बाटो त थियो। अब चाहिँ मतलब बाटो हरायो कि जस्तो लाग्छ, किनभने अब हामीले जुन टेक्नोलोजी अपनाएका छौँ यही फिक्स चिम्नीमा, zigzag firing, single man feeding, continuous feeding अनि जेट प्याटर्नमा गइसकेपछि चिम्नीबाट कालो धुवाँ चाहिँ यदाकदा त्यो आगो बिग्रेको समयमा यो प्राविधिक केही कुनै किसिमको कमजोरी भएको समय बाहेक चिम्नीबाट कालो धुवाँ देख्न चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर हजुर। सबैमा त्यही छ त,
अब काठमाडौँ उपत्यकामा सबैमा त्यही छ भनौँ,
त्यही प्रविधिमा गइसकेको छ।
त्यही प्रविधिमा सबै भइसक्यो। यही प्रविधि हामी चाहिँ नेपाल इँटा उद्योग महासङ्घको यो जुन हामीसँग एउटा चाहिँ टेक्निकल रिसर्च एन्ड डेभलपमेन्ट भन्ने चाहिँ कमिटी छ, त्यो कमिटीले मिलेर पहिले जिआइजेडले पनि हामीले चाहिँ मतलब धेरै सहयोग गरेको थियो।
हजुर।
यो हामी काठमाडौँमा चाहिँ मतलब धेरै अपनाउनुको लागि चाहिँ उहाँको चाहिँ मतलब धेरै गुण छ।
हजुर।
उहाँले चाहिँ मतलब ट्रेनिङहरू आदि अन्य धेरै दिनुभयो, धेरै सहयोग गर्नुभयो। त्यस्तै गरी अहिले पनि आएर यो जिआइजेडले पनि सहयोग गर्ने किसिमको कुरो पनि भइरहेछ। त्यस्तै गरी चाहिँ इसिमोडसँग पनि एउटा चाहिँ मतलब यो हाम्रो चाहिँ यो चाहिँ मतलब सहयोगको लागि चाहिँ भइरहेछ।
इसिमोडसँगै सहकार्यमा जस्तो यो वातावरण मैत्री ग्रिन इकोनोमीको कुरा गर्दै गर्दै अहिले यो भिएसबिकेलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ, त्यसमा कन्भर्ट हुनुपर्छ भनेर चाहिँ केही वर्षदेखि त्यो आवाज पनि उठाएको छ, क्याम्पेन पनि सुरु भएको छ, तर त्यसले गति चाहिँ त्यति लिएको देखिँदैन।
गयो भएको छ होइन कि थियो भनौँ न।
भयो के त्यसमा?
आजभन्दा चाहिँ 10-12 वर्ष अगाडि भिएसबिके र यो फिक्स चिम्नी, यो जुन चाहिँ यो इएसपिएस भन्ने डेनिराको सहयोगले चलेकोले चाहिँ मतलब यो फिक्स चिम्नी चाहिँ दिनुभयो।
हजुर।
त्यस्तै गरी चाहिँ एसडिसी भनेपछि स्विजरल्यान्डको सहयोगको किसिमले चाहिँ भिएसबिके प्रोजेक्ट चाहिँ सञ्चालन गर्नुभयो।
हजुर।
अनि यार चाहिँ इएसपिएसले चाहिँ मतलब बिचमा चाहिँ यो हामीलाई चाहिँ छोडिदिनु भयो, यहाँ चाहिँ मतलब कि प्रजातन्त्र छैन, तपाईँहरूले यहाँ चाहिँ मतलब कि अलिकति राजतन्त्रले बढी दबाएको कारणले गर्दाखेरि हामी बस्दैनौँ भनेर उहाँहरूले चाहिँ छोडेर हिँड्नुभयो।
हजुर।
यो तर चाहिँ एसडिसीले चाहिँ उहाँहरूले चाहिँ मतलब गत 2 वर्ष अगाडिसम्म चाहिँ मतलब कि सपोर्ट गरिराख्नु भएको थियो। तर उद्योगपतिहरू के चाहन्छन्, पब्लिक के चाहन्छ, एउटा कुरो मलाई चाहिँ एकजना चाहिँ हाम्रो चाहिँ मित्र, विदेशी मित्रले नै भन्नुभयो, पोल्युसनै चाहिने भए नेपालको ऊ त्यो थानकोटको बाटो सबै भट्काइदियो, यो हाम्रो चाहिँ काठमाडौँको यहाँ गाडीसाडी कुनै पनि आउँदैन, यहाँ जस्तो चाहिँ स्वच्छ हावापानी कहीँ पनि पाइँदैन भने जस्तो कुरा।
जहाँ चाहिँ उसले चाहिँ मतलब कि सायद चाहिँ मतलब कि यो जुन चाहिँ एसपिएमको हिसाब किताबमा उसले कम फ्याल्दो होला, त्यो बेला उहाँहरूले नाप्नु भएको हामी नाप्नु पनि जान्दैनौँ। अहिले पनि चाहिँ नेपालमा यो एक्सपर्टिजहरू चाहिँ नाप्ने आद्यन्यमा कमै छ भनौँ, इक्विपमेन्टहरू पनि कम छ। त्यसमा कम भए तापनि
बजारले नै एक्सेप्ट गरेन भिएचपीकै प्रविधिबाट उत्पादितलाई, त्यही भन्नु खोज्नु भयो।
उत्पादित इँटा बजारले पनि चाहिँ त्यति एस्पेक्ट यो मतलब कि उसलाई चाहिँ मानेन, राम्रो मानेन। त्यसपछि आएर चाहिँ चलाउनेहरूलाई पनि चाहिँ एकदम सेन्सिटिभ छ क्या। हामी कहाँ चाहिँ काम गर्ने लेबरहरू कस्तो हुन्छ भने चाहिँ बेलुका पाएपछि चाहिँ मतलब दुई प्लाक खाइहाल्छन्, जान खाइहाल्छन् किसिमकाहरू हुनुहुन्छन्। त्यसमा 1 घन्टा सुतिको 2 घन्टा सुतिको भने त्यो लकै हुने खालको किसिमको हुन्छ।
र इँटा उद्योगहरू जुन भूकम्पकै कारणले पनि धराशायी बन्न पुगे, यहाँले अघि उल्लेख गर्नुभएको थियो, तीमध्ये अहिले सबै सञ्चालनमा आइसकेको अवस्था हो?
सञ्चालनमा त अब हुन त भूकम्पको समयमा चाहिँ 112वटा सञ्चालनमा थिए।
हजुर।
अब अहिले आएर चाहिँ जुन एउटा चाहिँ यहाँले पनि अघि भन्नुभएको जस्तो अलिकति बिस्तारै चाहिँ मतलब हामी चाहिँ यो बस्ती बढेपछि चाहिँ अप्ठ्यारो भएपछि चाहिँ छोड्दै जाने क्रममा चाहिँ नसक्नेहरूले चाहिँ त्यहाँ चाहिँ मतलब अलिक घटेर अहिले चाहिँ मतलब 100को हाराहारी छ।
भनेपछि घर खेतै गयो यहाँले भन्नुभयो जस्तो, जसको बन्द भयो उसको।
कसै कसैको अप्ठ्यारो हुन्छ, अब उसको कोही चाहिँ मतलब बराबरीमा होला, कोही चाहिँ मतलब छुट्यायो होला, कसैले चाहिँ मतलब कि त्यस ठाउँमा चाहिँ अब म चलाउँदिनँ भनेर पनि छोड्यो होला। किनभने चाहिँ यो जग्गाको भाउ पनि धेरै अगाडि बढ्यो, हामीले चाहिँ जग्गै लिनुपर्ने, लिजमै लिनुपर्ने, यी समस्याहरूले गर्दाखेरि पनि मात्र जग्गाको समस्याले गर्दाखेरि छोड्ने हो। तर चाहिँ पोल्युसनको हिसाब किताबमा गएर चाहिँ मतलब कि जुन नेपाल सरकारले दिएको फर्स्ट ड्राफ्टले 600 mm क्युब छ, नेसनल ड्राफ्टले 700 mm क्युब छ, तर चाहिँ उपत्यकामा अहिले आएर चाहिँ मतलब 99% भन्छु म फर्स्ट ड्राफ्टमै छ। र आएर यही टेक्नोलोजी चाहिँ अप्नाएको छ, zigzag firing, single man filling अप्नाएको कारणले गर्दाखेरि अब आएर चाहिँ मतलब कि ब्ल्याक कार्बन चाहिँ प्रत्यक्ष रूपमा फाल्दैन।
हजुर, फाल्दैन। ओके, बाँकी उद्योगहरू जो भूकम्पकै कारणले गर्दाखेरि पनि क्षतिविक्षत भएका थिए, यहाँहरूले क्षतिपूर्ति पनि लिनुभयो होला नि, राज्यबाट केही उपलब्ध गरायो होला नि यहाँको हाम्रो स्वदेशी उद्योग, आत्मनिर्भरताको बाटोमा रहेको उद्योग भनेर?
यो हाम्रो चाहिँ पत्रिकाहरूमा त देखेको थिएँ घाटा खाएको यो हुनु परेको भन्ने चिज। अब त्यति चाहिँ मतलब कि जब हामी चाहिँ आफ्नो चाहिँ मतलब कि यो भ्याट विवरण बुझाउनलाई नै चाहिँ अघि पछि हुने खालका पर्यो, पैसा खाँचो छ भनेर चाहिँ भ्याटको रकम उठाइरहेको खर्च गरेर ल तिर्ने बेलामा चाहिँ छैन भनेर भन्ने साथीहरू पनि छन्। अब हामीले चाहिँ मतलब कि त्यो क्याटेगोरीमा चाहिँ हामी पुरा गरेर चाहिँ क्षतिपूर्ति लिन सकौँला त? इन्सुरेन्स गरेका केही एक दुईजना साथीहरूले चाहिँ मतलब कि लिएका छन्, त्यो अलावा एकजना कसैले पनि एक पैसा चाहिँ मतलब सरकारबाट दिए पनि छैन, लिए पनि छैन, आफ्नै आन्तरिक स्रोतबाट चाहिँ गरिया छ। एउटा प्रचलन कस्तो हुन्छ भनेपछि हामीले त मतलब कि केही भएर भएन भने पार्टनर थप्ने काम किसिमको हुन्छ एक।
अनि एउटा यो हजुर हजुर
दोस्रो चिज चाहिँ मतलब कि इँटा सस्तोमा दिन्छु, पैसा अहिले दिनुहोस् भन्ने चिज चाहिँ प्रचलन हुन्छ।
भनेपछि यस्तो खालको अवस्थामा अप्ठ्यारो परेको बेलामा हेरिदिने अभिभावकको रूपमा चाहिँ गभर्मेन्टले भूमिका खेलिदिएन भने आफूले तिरेको कर यी सबै कुराहरूमा सन्तुष्ट रहन्छ त?
अब हामीले त के विचार गऱ्यौँ भने सरकारको त्यस्तो किसिमको दिने क्षमता छैन। अब क्षमतै नभएको चिजमा हामीलाई पनि ल्याउ ल्याउ भन्न त भएन। हामीले जति दुःख खाएका छौँ, हामीभन्दा दुःख खाएका अहिलेसम्म पनि चाहिँ मतलब कि फाँटमा सुतिरहेका, टिनको टरमा सुतिरहेका छन्। र हामीले त अझ चाहिँ के भनेका थियौँ भनेपछि यदि चाहिँ भूकम्प पीडितको चाहिँ कार्ड लिएर इँटा लिन आउँछ भने आफ्नो आफ्नो जिल्लाले चाहिँ निर्णय गरेर कतिसम्म उसलाई चाहिँ मतलब कि सहुलियतमा दिने, 10% सहुलियत दिने उसलाई, तर कति इँटा सङ्ख्याको लागि।
त्यतापट्टि हेर भन्ने कुरा सहुलियतमा दिने भन्ने
कसैले चाहिँ मतलब कि 50,000 चाहिएला, लाख चाहिएला भने ठुलै घर बनाउने मान्छेलाई त उसले चाहिँ सहुलियत दिने खालका त होइनन्।
होइन।
यदि चाहिँ मतलब कि समस्या परेकाहरूलाई चाहिँ त्यसलाई 10% सहुलियत दिने भनेर निर्णय गरेर सबैले चाहिँ दिए पनि हो त्यसो माग आयो। हामीले चाहिँ त्यस कारणले गर्दाखेरि हाम्रो सरकार चाहिँ यदि त्यति चाहिँ मतलब कि चाहिँ सबैले चाहिँ कर तिर्दिएको भए देशभरिका।
भनेपछि अहिले नीति फ्रेन्डली छ, सिस्टम नीति फ्रेन्डली छ, सिस्टम त्यति फ्रेन्डली छैन। यहाँहरू आफ्नो सिएसआर पनि पुरा गर्दै उद्योग चलाइरहनु भएको छ अहिले।
केही अब सिएसआरको कुरो गर्दाखेरि एउटा चाहिँ सामाजिक दायित्वको हिसाबमा जान्छ। सबभन्दा ठुलो सामाजिक दायित्व हाम्रो के भनेपछि हामीले पोल्युसन घटाउने चिज हो। त्यसमा हामी चाहिँ लगभग उपत्यकामा सफल भइसक्यौँ।
हजुर।
त्यस्तै गरी बाहिर जिल्ला विराटनगर, जनकपुर लगायत चाहिँ मतलब महेन्द्रनगरमा पनि दुईवटा सेटअप भइसक्यो। अब यसपालि पनि अरू सेटअप हुँदैछ। त्यस्तै गरी भैरवमा पनि धेरै भइसक्यो, या चाहिँ चितवनमा पनि लगभग सबै नै भएर आइसक्यो। नवलपरासीमा पनि 50% जति चाहिँ भइसकेको हो। अब यही चिजलाई हामीले चाहिँ मतलब कि यो ट्रेनिङ दिएरै इसिमोरसँगको सहकार्यमा, उहाँहरूको सहयोगमै भनौँ र जिआइजेडको चाहिँ मतलब सहयोगमा हामी चाहिँ यी चिजहरू चाहिँ पुरा गर्दै जानेछौँ।
हजुर।
हामी सायद चाहिँ मतलब कि 3-4 वर्षमा नेपालको कुनै इँटा उद्योगबाट चाहिँ कालो धुवाँ देख्न नपरोस् भन्ने चिज हामी चाहन्छौँ। त्यो चिज चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ। र अर्को चाहिँ मतलब कि पाटोमा गएर हामीले चाहिँ मतलब कि बाल मजदुर, बढुवा मजदुरका कुरा गर्छौँ।
धेरै धेरै चलिरहेको विषय यो, धेरै उठिरहेको सवाल पनि हो।
सवाल हो। तर मूलत बढुवा मजदुर भन्ने त अब हामीले चाहिँ मतलब कि सायद चाहिँ यो परिभाषा नमिले हो कि गर्न नमिले हो कि त्यसलाई चाहिँ मान्न सकिँदैन। किनभने नेपालमा कसैले कसैलाई म बढुवा मजदुर बनाएर राख्नै सक्दैन भन्छु क्या, खुल्ला फाँटमा त्यो हो नि त। अब कोठाभित्र लक गरेर राखे त कुरो अर्को भयो, तर खुल्ला फाँटमा राख्न सक्दैन। हामी त त्यो खुल्ला फाँटमा चलाउनेहरू हो। यहाँ
भनेपछि बाल मजदुर मुक्त, बन्धुवा मजदुर मुक्त छ इँटा उद्योगहरू पनि।
बाल मजदुरको कुरालाई लिएर जाँदाखेरि हामी चाहिँ मतलब कि बाल मजदुर चाहिँ मुक्त छै भन्छौँ। तर कुनै कुनै आइएनजिओहरू यहाँ आएर अहिले नेपाल सरकारका कुनै कुनै निकायहरूसँग मिलेर हामीले चाहिँ मतलब यो बाल मजदुर मुक्त चाहिँ इँटा उद्योग भनेर छाप लगाइदिने रे उहाँहरूले चाहिँ हामीले लेबलिङ गर्ने भन्ने चिज कुरो पनि आइरहेछ। कुनै कुनै सरकारी यो हाम्रो चाहिँ मतलब निकायबाट उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेर पनि भन्नुभएको छ। म के भन्छु भन्दाखेरि यदि गैर कानुनी रूपमा कसैले बाल मजदुर राखिएको छ, सरकार किन बसिरहेको त्यसै?
बन्द गरिदिनु।
कारवाही गर्नुहोस्, ऐन छ, नियम छ, कारवाही गर्नुहोस्। यदि सरकार कारवाही गर्न सक्दैन भने त्यो कानुन किन बनाउनु भएको? र चाहिँ मतलब कि आइएनजिओहरूलाई चाहिँ मतलब कि त्यो सर्टिफिकेसनको लागि समेत चाहिँ मतलब कि चाहिँ यो बाटो खोलिदिन लागेको।
कानुनको परिपालना हुनु पर्यो।
सर्टिफिकेसन गर्ने हो भने नेपाल सरकारले गरून्, उद्योग मन्त्रालयले गर्ने हो कि उद्योग विभागले गर्ने हो कि घरेलु तथा साना उद्योग विभागले गर्ने हो कि श्रम मन्त्रालयले गर्ने हो कि श्रम विभागले गर्ने हो, उहाँहरूले गर्नु पर्यो।
अनावश्यक।
हामीलाई कुनै आइएनजिओहरूले चाहिँ मतलब कि हामीले चाहिँ मतलब कि त्यो मार्किङ गर्न त मतलब कि हामी तयार हुँदैनौँ। तर दुई चारजना हाम्रा इँटा उद्योगहरू फेरि कस्तो छ भनेपछि ल तपाईँहरूलाई चाहिँ मतलब यो यो गरिदिन्छ, यति पैसा दिन्छ, यसो गर, यो त्यसो गर भनेर भनिसकेपछि अनि आएर उहाँहरू पनि अब सिधै पाएपछि कसले केही लिँदैन र भनेर जस्तो अनि आएर चाहिँ मतलब केही चाहिँ सुधार गर्छ आदि भनेर भन्छ, उहाँहरूको उपस्थितिमा केही पनि होला होइन।
सरकारी सिस्टमबाट आएर गर्नु पर्यो। भनेपछि सिस्टम सुधार गर्नु पनि धेरै छ। हजुर। र अन्त्यमा एउटा सोध्छु, उद्योग मन्त्रीले अहिले निजी क्षेत्रका पनि रुग्ण रहेका, बन्द रहेका उद्योग पुनः सञ्चालनको लागि सहयोग गर्छु भन्नुभएको छ। संक्षिप्तमा यो अन्तिम क्वेसन, यसलाई चाहिँ कसरी लिनुभएको छ एउटा उद्यमीको नाताले?
एउटा सिधा हिसाबले विचार गर्नु पर्दाखेरि चाहिँ धेरै स्वागतयोग्य चिज हो। तर एउटा सोच्नुपर्ने चिज पनि के भनेपछि रुग्ण भयो, रुग्ण चाहिँ मतलब किन रह्यो, किन भयो त्यो? जसको यदि निजी क्षेत्रको हो भने के ऊ टाट पल्टेको हो त, या उसको उद्योग मात्र चाहिँ मतलब कि टाट पल्टेको हो? त्यतातिर पनि आँखा लाउनुपर्छ। यदि सरकारी लेभलको त्यो उद्योगहरू चाहिँ हो भने त्यो सरकारकै विषय भइगयो, सरकारले चाहिँ मतलब कि टाउको राख्नु पर्छ, भुइँमा राख्नु त्यो धेरै किसिमको चाहिँ म यसमा चाहिँ सोच्न पनि चाहँदैन र मेरो चाहिँ सोच त्यति धेरै पनि छैन।
भनेपछि यसमा त्यति धेरै विश्वास गर्ने आधार छैन।
किन भनेपछि इँटा उद्योगहरूमा चाहिँ मतलब कि रुग्ण किसिमका त्यस्तो उद्योगहरू भयो भने ऊ आफै बन्द गर्छ, अर्को बाटो लाग्छ, सरकारसँग मागिराख्ने र चाहिँ त्यो चाहिँ थाती राखिराख्ने आदि अन्य किसिमको प्रचलन चाहिँ धेरै कम छ, छँदै छैन भने नि हुन्छ।
हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद। मेरो यहाँले पनि मेरो चाहिँ केही कुरा भनौँ, हुन त म अलिकति चाहिँ खरोट किसिमले बोलेँ, कसैलाई चाहिँ अप्ठ्यारो परेछ सप्ठ्यारो परेछ भने चाहिँ मतलब अप्ठ्यारो परेकाहरूले चाहिँ मतलब कि मनन गरेर चाहिँ मलाई चाहिँ माफ गरिदिनु होला भन्दै यहाँबाट चाहिँ यदि बोल्ने मौका दिनुभएको भने चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्। र दर्शकहरू, अर्थ संवाद यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।